छौँ र आफ्नो कविता वाचन गरिदिनुका लागि कवि सेमन्त राईज्यूलाई म यहाँ हार्दिक अनुरोध गर्दछु।
Thank you अञ्जलीज्यू। सम्पूर्ण साहित्यिक अनुरागी अग्रज स्रष्टाहरूलाई हार्दिक नमन गर्दै आज मैले पनि यसो मेरो सानो सृजनालाई प्रस्तुत गर्ने जमर्को गरेको छु र 84 व्यञ्जन यसरी विभिन्न किसिमका साहित्यिक खुराकहरू यसरी खान पाउँदाखेरि एकदमै आज मलाई खुसी लागेको छ। र मेरो पहिलो एउटा सानो एउटा मुक्तकबाट सुरु गर्न चाहन्छु, जो चाहिँ आमाहरूप्रति मैले समर्पित गरेर लेख्ने कोसिस गरेको छु। आमा जगत सृष्टि ममताकी खानी हौ तिमी, आमा जगत सृष्टि ममताकी खानी हौ तिमी, आमा मरुद्यानमा तिर्खाउँदाको पानी हौ तिमी। आमा जगत सृष्टि ममताकी खानी हौ तिमी, आमा मरुद्यानमा तिर्खाउँदाको पानी हौ तिमी। हाँसी हाँसी पीर चिन्ता सबै भुली माया बाँड्ने आमा चुला चौका मेलापातको कहानी हौ तिमी। र अब अर्को चाहिँ कविता मैले लेख्ने प्रयास गरेको छु र जसको शीर्षक छ एका देशको कथा। अमन चैन कायम नभएको स्वार्थयुक्त र साँगुरो मन र विचारले भरिएको सङ्कुचित सोच अनि निष्ठुरीपना, लोभले लालयित मन र आँखाहरू, पेट अघाए पनि भोकै भए जस्तो सधैँ खान मात्र खोजिरहने, अलिकति भाग पाए हुन्थ्यो भनी गिद्धे नजर, तिर्खालो आँखाहरू, पापी मनस्थिति बोकेर सहरका चौताराहरूमा ढोकिरहने ती पाखण्डी मान्छेहरू, सहरका शिकार खेल्न पल्किएका ती मान्छेका शिकारीहरू, मानव रूपी जीवनको दानव रूपी कर्मसहित वाक्क लाग्ने व्यवहार लिएर छ्यास छ्यास ती असरल्ल भई अनायासै पीडित सहभागीहरूबीच चिप्ला र मिठा आश्वासनको पासो फैलाउँदै हिँडेका सिपालु बुजुर्गहरूको देश, धन्न चलेको छ त्यो देशको शासन। एक पेला चियाको दाम उधुमै महँगो, एक पाना कागजको मूल्य मुना मदन खण्डकाव्य जतिकै मूल्यवान, अचम्मको मूल्य निर्धारण। निकै घमासान पर्छ बल्छीमा उनलाई पोखरीका ती माया लाग्दा निर्दोष माछाहरू जबरजस्ती बल्छी खानुपर्ने, भेडागोठका ती भेडाहरू माउ र बगल पछ्याउँदै जाँदा हाइनाका बथानबाट बच्नलाई धौधौ परेको सानो बाछो झैँ आफ्नो बगालबाट अलग्गिएर हाइनाको स्वाद बनेर भोक र प्यास मेटाउन विवश त्यो एक बेसहारा जन्तु सिकारी बनिरहनु पर्ने। शिकार बिनाको सिकारी बन्दुक बोकेर शिकार ढुक्दै छोचीमा ओसिएका बारुद सुकाउँदै बिस्कुन भएका ती पुराना तर नयाँ भेष र परिवेशमा मुख ओभाएर दाउ पर्खी बसिरहेछन्। गौडा गौडाहरूमा हिजो र आजमा केही फरक छैन, मखुन्डो मात्र अलिकति परिवर्तन, माग्ने भाका मात्र फरक, तर भित्री मनसाय भने कति पनि अन्तर छैन। बजारका ती व्यस्त भिडहरूभित्र एकदमै नाकै पोल्ने गन्धहरू, श्वासै बन्द हुने ती दुर्गन्धहरूको व्यवस्था गरी पर्खिरहेका, हेर्नै मन नलाग्ने किच्चिएका ती अनुहारहरू हरेक दिन ताजा परिकारको पर्खाइमा ढुकुवा बसी पर्खिरहेका छन् ती निर्दयी ब्वाँसाहरू। ठुला दरबारका पर्खालभित्र आफूलाई महामहिम हाकिम ठान्दै ढोका र गेटको पहरेदारलाई सिकारीको बन्दुक बोक्ने लाइसेन्स दिँदै आफू भने दुधको साथी बिरालो बन्ने पुस्ताहरूको हस्तान्तरित प्रथा। निर्दोष गाई, बुढो गोरु, कलिलो बाछोहरू कहिले स्वतन्त्र जीवन जिउन पाएनन्। हरेक दिन कतै न कतै पासोमा परिरहनु पर्ने र बल्छी खाइरहनु पर्ने। लखेटिएका गौडा ताकिएको बन्दुकको नालमा आफ्नो कञ्चट थापिरहनु पर्ने यो कस्तो परिबन्धको देश, गजबको व्यवस्था भएको देश, बुजुर्गहरूले भरिएको देश, मान्छे र अर्को मान्छेहरूको देश, ब्वाँसा र हाइनाहरूको देश। धन्यवाद।